दुःखद घटना सुन्नु पर्यो र त्यसै गरी 3 जना बेपत्ता हुनुहुन्छ र जुन यो घटना जाजरकोटमा घट्यो, यो घटनालाई कुन रूपमा लिनुभएको छ मिनबहादुर सर?
यो त नेपालको जातीय भेदभाव तथा छुवाछुत विरुद्धको आन्दोलनको अथवा नेपालमा सामाजिक सद्भाव, जातीय एकता, राष्ट्रिय एकताको बीचमा खलल पुर्याउने सामाजिक अपराध मध्येको अहिले इतिहासकै सबैभन्दा ठुलो यो सामाजिक अपराध र मानवता विरुद्धको अपराधको घटना हो।
हजुर
यो त्रासदीपूर्ण र कहाली लाग्दो घटना घटेको छ। यो घटनाको हाम्रो र मेरो तर्फबाट भर्त्सना गर्दछु। त्यसो भएको हुनाले यो घटना त एकदमै कहाली लाग्दो र इतिहासको कालो दिनको रूपमा दर्ज हुने घटना हो।
सर, तपाईँ यो घटनालाई समग्र हेरिराख्नु भएको छ राम्रोसँग नजिकबाट चाहिँ यो यस्तो किसिमको घटना अहिले घट्नुलाई चाहिँ के हामीले 10 वर्ष जनयुद्ध, हामीले 62-63 का जनआन्दोलनका कुरा गरेर हुन्छ?
हजुर,
अब
यो जुन अहिले जाजरकोटसँग सम्बन्धित रहेर रुकुमको चौरझारीमा जुन प्रकारको घटना घटेको छ, यो मानवता विरुद्धको अपराध हो, यो सभ्यता विरुद्धको अपराध हो, यो जातीय छुवाछुत मा आधारित चाहिँ एउटा खालको अपराध हो र यो चाहिँ एउटा प्रेमका विरुद्धमा पनि छ।
हजुर।
यो अपराध यो सभ्यताका विरुद्धमा छ, मानवताका विरुद्धमा छ, प्रेमका विरुद्धमा छ र नेपालको संविधानको जातीय छुवाछुत विरुद्धको मौलिक हकका विरुद्धमा घटेको घटना हो। त्यति मात्र होइन, नेपालले चाहिँ जातीय छुवाछुत विरुद्धको अभिसन्धिमा जुन हस्ताक्षर गरेको छ र नेपाल जुन त्यसको पक्ष राष्ट्रको रूपमा रहेको छ, यी सबै विरुद्धको अत्यन्तै विभत्स र बर्बर हत्याकाण्डको रूपमा रुकुमको यो घटनालाई हामी लिन चाहन्छौँ र यसको घोर निन्दा र भर्सना हामी गर्दछौँ। त्यस सँगसँगै यसको अत्यन्तै छोटो समयमा यो बडो संवेदनशील घटना हो, अत्यन्तै बर्बर घटना हो, बिना कुनै ढिला सुस्ती विलम्ब गर्दै नगरेर राज्यको तर्फबाट आज हामीले सुनेका छौँ कि गृह मन्त्रालयले सहसचिवको नेतृत्वमा एउटा समिति बनाएको छ भन्ने कुराकानी आएको छ। त्यो गृह मन्त्रालयले गठन गरेको समिति कति पर्याप्त छ? आज दिउँसो हामीले सदनमा हेऱ्यौँ कि वास्तवमा संसदीय समिति नै गठन गरिनुपर्छ भनेर जोरदार ढङ्गले सदनमा आवाज पनि उठेको छ। खैर जेसुकै होस्, अत्यन्तै निष्पक्ष ढङ्गले काम गर्ने गरी शक्तिशाली र अधिकार सम्पन्न छानबिन समिति बनाएर कुनै प्रकारको चाहिँ यो वा त्यो नाममा चाहिँ त्यो समितिलाई प्रभावित नगरिकन त्यसका अपराधीलाई चाहिँ चाँडोभन्दा चाँडो कठघरामा उभियाएर कानुन बमोजिम हदैसम्मको कारवाही गरेर नेपाल चाहिँ जातीय छुवाछुतका मुक्त देशको रूपमा रहेको कुरालाई पुनर्पुष्टि गर्नुपर्ने, संविधानले मौलिक हकको रूपमा ग्यारेन्टी गरेको विषयलाई कार्यान्वयन गरिनुपर्ने र आजको 21औं शताब्दीमा यो लोकतान्त्रिक युगमा नेपाल एउटा सभ्य जातीय भेदभावले मुक्त सुसंस्कृत देश हो भन्ने कुरा हामीले चाहिँ नेपाल सरकारले, नेपाल राज्यले पुनर्पुष्टि गर्नुपर्ने बेला आएको छ। एचबीजी।
ओके, र यहाँनिर हामीसँग सुनिल पोखरेल सर हुनुहुन्छ, सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता। र यो जुन नेपाल बार एसोसिएसनले यसलाई भर्सना पनि गरेको छ, तपाईँ अलिकति आफै पनि एउटा किसिमको राम्रोसँग नजिकबाट हेरिराख्नु भएको छ, अन्तर्राष्ट्रिय कानुनको विज्ञ पनि हुनुहुन्छ। सुनिल सर, यस्ता किसिमका घटनाहरू दोहोरिनुको पछाडि के हो खासमा मुख्य चाहिँ त्यो पछाडिको तत्त्व?
नै मैले अघि नै भन्दै थिएँ, हामीले 57 साल अगाडि नै, 57 वर्ष अगाडि नै यो जातीय छुवाछुत र भेदभावको उन्मूलन गरेर मुलुक ऐनमा व्यवस्था गऱ्यौँ।
हजुर।
अहिलेको समयमा पनि संविधानमा पनि व्यवस्था गऱ्यौँ र पनि जातीय भेदभाव विरुद्धको हकको व्यवस्था गऱ्यौँ। हामीले कानुनी व्यवस्था गऱ्यौँ, संवैधानिक व्यवस्था गऱ्यौँ, हामीले राजनीतिक व्यवस्था परिवर्तन गऱ्यौँ, हामीले नेतृत्व परिवर्तन गऱ्यौँ, त हामीले समाज परिवर्तन गर्न सकेनौँ। समाजमा वर्षौँदेखि जुन एउटा मानसिकता थियो त्यसलाई परिवर्तन गर्न सकेनौँ। त्यो परिवर्तन गर्न सकेका कारणले गर्दाखेरि यस्तो घटनाहरू, दुःखदायी घटनाहरू घटिरहेछन्। वास्तवमा आजको आधुनिक जमानामा सभ्य राज्यमा यो यस्तो घटना जातीयता, जातको विभेदका आधारमा एउटा प्रेमी र प्रेमिकाले आफूले रोजेको व्यक्तिसँग बिहा गर्न नपाउने, त्यो गर्न खोजेका कारणले गर्दा ज्यानै गुमाउनु पर्ने जुन अवस्था आएको छ, हामी लज्जित छौँ, हामी एकदमै दुखी भएको छौँ। यस्तो घटना सायद मलाई लाग्छ नेपालको आजसम्मको इतिहासमा भएको छैन। हेर्नुहोस्, ती केटाहरू जो जाजरकोटबाट आएका थिए उनीहरू भाग्दै थिए, उनीहरू फर्किरहेको थिए, जेका लागि उनीहरूलाई आरोपित गरिएको थियो उनीहरू फर्किरहेको थिए। फर्किरहेको व्यक्तिलाई लखेटी लखेटी खोलामा हाम फाल्ने अवस्था पुर्याएर जुन
ओके ओके माननीयज्यू र मिनबहादुर सर, जस्तो तपाईँ पनि संसदभित्र आज हामीले सुन्यौँ, त्यहाँ हेरिरहेका थियौँ र सांसदज्यूहरूले आफ्नो तर्क राख्नुभयो होइन, र जुन तपाईँको 6:30 यो घटना घट्यो र 18 जना युवाहरू गए र त्यसपछि वीरबहादुर मल्ल जीकै घरमा र उहाँको श्रीमतीले छिमेकीलाई चाहिँ डाकेर त्यहाँको चाहिँ गाउँलेहरू आउनुभयो, झडप भयो, त्यसपछि स्थानीय प्रहरीलाई बोलाएर प्रहरी आउनुभयो र त्यहाँबाट लखेटिँदै युवाहरूले चाहिँ तपाईँको भेरी नदीमा हाम फाले भन्ने छ। यहाँ अलिकति त्यो कुरा जनार्दन शर्माज्यूले पनि भन्नुभयो, यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ मिनबहादुर सर?
होइन, यसमा गृहमन्त्रीजीले जवाफ दिनुपर्छ भनेर हामीले संसदमा जोरदार माग गरिराखेको बेलामा पूर्व गृहमन्त्री जसको दबाब र प्रभावमा त्यहाँको अनुसन्धान प्रक्रिया नै अल्मलिएको अवस्था छ, स्वयं पूर्व गृहमन्त्री र त्यो क्षेत्रका जनप्रतिनिधि जनार्दन शर्माले घटनालाई तोडमोड गर्ने गरी, घटनालाई अन्यत्र अर्थ लाग्ने गरी जसरी संसदमा व्याख्या गर्न थाल्नुभयो, विवरण पेश गर्न थाल्नुभयो, उहाँको विवरण पेश गराइबाट नै प्रश्न के हुन्थ्यो भने उहाँ नियत वस्तु घटनालाई ओझेलमा पार्न चाहनुहुन्छ, सत्य तथ्य लुकाउन चाहनुहुन्छ र संसदमा गृहमन्त्री बोल्नुभन्दा अगाडि पूर्व गृहमन्त्रीले आफ्नो मनगढन्ते विवरण पेश गर्न खोज्नु भएको हुनाले हामीले त्यस्तो संसदलाई ढाँट्न पाइँदैन, तपाईँसँग जवाफ माग्या होइन, हामीले जवाफ चाहिँ गृहमन्त्रीसँग माग्या हो भनेर हामीले चाहिँ आपत्ति व्यक्त गरेका हौँ। र हामीले आपत्ति व्यक्त गरिसक्दाखेरि पछिल्लो पटकको उहाँको जिकिरमा के प्रश्न हुन्थ्यो भने म पनि सहयोगै गर्छु, दुईटा सिडिओले सल्लाह गर्दैछन्, जाजरकोट र रुकुमका सिडिओ र प्रहरीहरूको बिचमा सल्लाह गरेर मिलाउने कुरा भइराखेको छ भन्दा भित्र कता कता यो घटनालाई लुकाउने, यो घटना जस्तो गरी अहिले के छ भने यो समाज परिवर्तन नभए पनि हामीले कानुन परिवर्तन गरेका छौँ र परिवर्तित कानुनले उनीहरूलाई हदैसम्मको कारवाहीको दायरामा ल्याउनुपर्छ, राज्य जिम्मेवार हुनुपर्छ। राज्य जिम्मेवार भएन भने कानुन कार्यान्वयन हुँदैन, कानुन कार्यान्वयन भएन भने समाजमा यस्तै खालका असहिष्णु घटनाहरू घट्छन्। असहिष्णु मात्र होइन, महा अपराध अथवा गम्भीर अपराध र यो चाहिँ जातीय नरसंहार नै हुने गरेको घटना घट्ने भएको हुनाले हामीले आज संसदमा हाम्रो गम्भीर आपत्ति पनि थियो र हामीले त्यही अनुसारको आफ्नो प्रस्तुति गरेका हौँ।
ओके, र यहाँ जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य पनि हुनुहुन्छ र दलमर्दन कामी सर, जुन तरिकाले घटना घट्यो होइन र एउटा किसिमको चौतर्फी घटना घट्ने बित्तिकै सम्पूर्ण अधिकार कर्मीहरू जस्तो अब दलित अधिकार कर्मीहरू सबैजनाहरू एक ठाउँमा आउनुहुन्छ र बिचमा यस्ता घटनाहरू योभन्दा अगाडि पनि घटे धेरै पटक, तर यसको जरो उखेल्ने गरी चाहिँ अगाडि किन बढ्न सक्नु भएन? यो के कहाँनिर बुझाइ अलिकति बुझाइमा चाहिँ कमी भयो कामी सर?
यो घटना चाहिँ अब हामी दलित मुक्तिका अभियन्ताहरू हामी अब चुप लागेर बस्नुपर्ने, अब सधैँ यो समाजलाई जिउ हजुरी गरिरहनुपर्छ भन्ने चाहिँ होइन। म आफूलाई लागेको अब सबै युवाहरू चाहे दलित बनाइएका जाति समुदाय हुन्, चाहे अग्रगामी विचार भएका अन्य समुदायका युवाहरू, सबै सचेत नागरिकहरू यो घटनाको विरुद्धमा हामी लड्नुपर्ने अवस्था भएको छ र हाम्रो समाजवादी पार्टीका नेताहरूले यो घटनाको विषयमा गम्भीर चाहिँ आपत्ति जनाउनु भएको छ। हामीले पनि यो आपत्ति जनाएका छौँ। हामीले तत्काल चाहिँ उच्च चाहिँ समिति बन्नु पर्यो, छानबिन समिति बन्नु पर्यो र पीडितलाई क्षतिपूर्ति पनि दिनु पर्यो। हामीले योसम्म भनेका छौँ, यो त एउटा चाहिँ घटना जुन घटेको छ, यो घटना चाहिँ एउटा चाहिँ दलित बनाइएका समुदायको चाहिँ अधिकारको निम्ति एउटा चाहिँ आन्दोलन गर्ने एउटा चाहिँ पाटो पनि बनेको छ। मलाई लाग्छ यो घटनाले चाहिँ नेपाली समाजमा चाहिँ बौद्धिक वर्गको अलिकति चेतना खुलोस् र यो घटना जुन घटना घटेको छ त्यो घटना घटाउने चाहिँ जुन व्यक्तिहरू छन् यिनीहरूलाई हदैसम्मको कारवाही गर्नुपर्छ। तत्काल चाहिँ समिति बनाएर कसैलाई पनि चाहिँ छोड्ने होइन। जसरी गृहमन्त्रीले चाहिँ अहिले मिनबहादुर सरले, माननीय मिनबहादुर सरले जसरी भन्नुभयो, यो ढाकछोप हुन्छ भने अब यो समुदाय हतियार उठाउन नै तयार छन्। किनभने आजको 21औं शताब्दीमा यो समुदाय चाहिँ चुप लागेर बस्नुपर्छ, यो समाजलाई हिजोकै जस्तो चाहिँ जिउ हजुरी गरिरहनु पर्ने भन्ने चाहिँ रहन्न। त्यसो भएको कारणले अब सबै युवाहरू, सचेत युवाहरू, दलित शिल्पी समुदायका युवाहरू र अन्य समुदायका युवाहरूले पनि अब समाजलाई विकास र समृद्धिमा लैजाने भने यो समुदायको सम्मान, यो समुदायलाई चाहिँ अग्र पङ्क्तिमा चाहिँ सबै निकायमा नराखेसम्म देशमा शान्ति पनि हुन सक्दैन, विकास पनि हुन सक्दैन, समृद्धिका कल्पना पनि गर्न।
Okay okay, thank you. र सुरेन्द्र सर, सरकारले अब के छ राजनीतिकरण गर्न खोज्दैछ, त्यहाँ जनार्दन शर्माज्यूले राजनीतिकरण गर्न खोज्दैछन् भन्ने किसिमको बाहिर हल्ला पनि आएको छ, के हो खासमा त्यस्तो सरकारले गर्न मिल्छ? तत्काल कडा कारबाही हुन्छ कि हुँदैन?
होइन, घटना साथ सरकारले आफ्नो तर्फबाट लिनुपर्ने पहल कदमी लिएको छ, जाहेर गर्नुपर्ने जवाफदेहिता व्यक्त गरेको छ। आज संसदमा म पनि हेरिरहेको थिएँ, जनार्दन शर्मा रुकुम जिल्लाबाटै निर्वाचित।
सुनिल सर, अब यो जसरी अब एउटा किसिमको अहिले हामीले 72को संविधानलाई टेकेर होइन अगाडि बढ्ने हो भनेदेखि पनि त्यहाँ के छ भने यसरी चाहिँ एक किसिमको अन्तर्जातीय विवाहमा रोकथाम गर्न मिल्दैन होइन, केटा र केटीको मन मिलेपछि मजाले विवाह गर्न पाइन्छ। तर यहाँ त कस्तो भएको छ भने हत्या हुनु चाहिँ एउटा चिज निर्मम होइन यो?
त्यही त दुईटा कुरो भयो। एउटा यो जुन कार्य छ त्यो चाहिँ जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी हाम्रो ऐन छ 2068, त्यसको एउटा त्यो चाहिँ भेदभाव गरेका कारणले त्यो अपराध भयो।
हजुर।
दोस्रो मान्छेको ज्यान लिने काम भयो। मान्छेको लिने काम चाहिँ अहिलेको फौजदारी संहिताले त्यसलाई कसुर मान्दैछ। त्यसले यहाँ दुईटा अपराध भएको छ। र साथै संविधानको धारा 16ले सम्मानपूर्वक बाँच्न पाउने अधिकार भन्छ। अब एउटा व्यक्ति जसलाई के भनिया छ भन्दाखेरि भने दलित भनिया छ, तँ तल्लो जातको भनेको छ, त्यसले गर्दा उसको सम्मानपूर्वक बाँच्न पाउने हकमा पनि आघात पुरेको अवस्था हो। त्यसले गर्दा यो विषय चाहिँ फौजदारी दुईटा ऐनहरूले यसलाई अपराधीकरण गरेका छ, त्यो दुईटा अपराध भएको छ। दोस्रो कुरा संविधानको जुन मकसद छ, हामीले समाज परिवर्तनका लागि सबैलाई समान मान्यौँ, धारा 18ले समानताको हकको ग्यारेन्टी गर्यो, त्यसको पनि विरुद्धमा छ। म थोरै एचपिजी यसमा के कुरा राख्न चाहन्छु भन्दाखेरि पनि अहिले बोल्ने साथीहरूले यो यसरी आयोग बन्नुपर्छ, यसमा यस्तो हुनुपर्छ भन्नुभएको छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि पनि एउटा त्यो पोलिटिकल लेभलको विषयवस्तु चाहिँ बन्छ हेर्नुहोस्, तर मैले चाहिँ के भन्छु भन्दाखेरि नेपालमा जब आयोगहरू बन्छ फौजदारी अपराध अनुसन्धानलाई चाहिँ त्यसले प्रभाव पार्छ, किनभने त्यहाँनिर राजनीतिकरण हुन्छ। त्यसले गर्दा यहाँ के देखिएको छ भन्दाखेरि पनि मान्छे मर्या छ, मान्छे मारिएको छ, जाति छुवाछुत तथा भेदभाव सम्बन्धी ऐनले गर्न नहुने कार्य गरेको छ। त्यसले गर्दाखेरि हामीले गर्नुपर्ने भनेको पोलिटिकल लेभलबाट चाहिँ एउटा ओभरसाइट मेकानिजम बनाएर अनुसन्धानलाई कहीँबाट पनि प्रभाव नपर्ने गरी फौजदारी कानुनले तोकेको जुन म्याक्सिमम सजायको व्यवस्था छ त्यो बमोजिम चाहिँ अनुसन्धान अगाडि बढायो भने सायद मलाई लाग्छ पीडितले न्याय पाउन सक्ने अवस्था हुन्छ। यहाँ एउटा परिवारको मात्रै छैन, 6-7वटा परिवार, तिनवटा भाइहरू त हराइरहनु भएको छ, तिनवटा मरिसके, अर्को अरूहरूको पनि त्यस्तै स्थिति छ। त्यो परिवारमा पर्न गएको त्यो पीडा त छँदैछ। त्यसले गर्दाखेरि त्यसको पाटोमा क्षतिपूर्तिको व्यवस्था गर्ने एउटा पाटो हुन्छ। तर मैले भनेको यसमा राजनीति गर्ने भन्दा पनि यो चाहिँ विशुद्ध फौजदारी अपराध भएको छ, त्यो अपराध बमोजिम चाहिँ।
Okay okay okay, thank you Min sir. र एउटा किसिमको अहिले यो हामी विषम परिस्थितिमा छौँ होइन, र पीडितले चाहिँ अहिले चाहिँ न्याय पाऊँ भनेर चाहिँ उहाँहरू गुहार गरिराख्नु भएको छ।
हजुर
यहाँ तीनवटा मात्रै होइन, तीनवटा चाहिँ लास त उहाँहरू अब के छ कस्तो छ अत्तोपत्तो छैन होइन अहिलेसम्म उहाँहरूको त झनै। र यहाँ यो घटनालाई जसरी हामीले नजिकबाट हेर्दैछौँ र यो सेलाउँछ, यो केही दिनमै हराउँछ, त्यस्तै योभन्दा अगाडि पनि त्यस्तै भयो निर्मला हत्या प्रकरण, यो प्रकरण पनि यस्तै होला भन्ने डर भइरहेको छ मिन सर।
हजुर, होइन यस्तो छ, होइन यसो छ, अहिले नै यसलाई निराशाजनक ढङ्गबाट निर्मला पन्तको घटना जस्तै गरी सुनकाण्ड जस्तै अथवा गुठीकाण्ड जस्तै गरी यो सरकारले घटाएका विविध ठुल्ठुला काण्डहरूसँगै जोडेर यो काण्ड पनि यस्तै त हो नि सेलाउँछ भन्ने अनुमान गर्नु स्वाभाविक हो।
हजुर
आम मान्छेले त्यो सोचिराखेका छन्। त्यसैले त्यस्तो नहोस् भन्नका लागि, त्यस्तो नगरियोस् भन्नका लागि र यसले भोलिका दिनमा चाहिँ जातीय सद्भाव र सामाजिक सद्भाव र आपराधिक मनोवृत्तिलाई यसले प्रोत्साहन गर्ने भएको हुनाले, सद्भाव खलल पुर्याउने, आपराधिक मनस्थितिलाई चाहिँ प्रोत्साहन गर्ने भएको हुनाले यस्तो हुन नदिनका लागि नै हामीले यसलाई राष्ट्रिय महत्त्वको विषयका रूपमा, यसलाई राष्ट्रिय चाहिँ सरकारको र संसदको पनि ध्यान जाओस् भन्नका लागि, राजनीतिक दलहरूको चेत खुलोस् भन्नका लागि यसलाई हामीले संसदमा आवाज उठाएका हौँ। त्यसैले भने जस्तै गरी यो अरू घटना जस्तै गरी सेलाउँछ कि के हुन्छ भन्नका लागि चाहिँ सेलाउन नदिनका लागि अघि सुनिल सरले भनेकै जस्तो गरी ठिक जुन प्रकृतिको अपराध भएको हो, जुन प्रकृतिको काण्ड घटेको हो, घटना घटेको हो, त्यही प्रकृतिसँग सम्बन्धित भएका, त्यही घटनासँग सम्बन्धित भएका संवैधानिक व्यवस्था, कानुनी व्यवस्था र यसले माग्ने कानुनी प्रक्रियाभित्रबाट कारवाही होस् र त्यही अनुसारको दण्ड सजाय पनि तोक्ने वातावरण सिर्जना होस् भन्नका लागि हामीले आवाज उठाएका हौँ। यो आवाज किन उठाएका हौँ त भन्दा स्वाभाविक हाम्रो मात्रै होइन, संसारकै प्रकृति के छ भने शासकहरूले, पहुँचवालाहरूले, ठुला बडाहरूले कानुन मिच्दै जाने अनि त्यसको असर चाहिँ साना, निम्छरा, कमजोर, पहुँचविहीनहरूलाई त्यसको अन्याय अत्याचार हुँदै जाने भएको हुनाले।
सुरेन्द्रजी, सरकारले विश्वस्त बनाउने वातावरणको सिर्जना गरेको छ अहिले तत्काल?
एसबीजी, यो प्राविधिक गडबडीले म दुईचोटि डिस्कनेक्ट भइसकेँ, म क्षमा चाहन्छु।
ओके, हजुर,
र अघि म जोड्दै थिएँ, यो घटनामा म के स्पष्ट पार्न चाहन्छु भने यहाँ कोही यो घटनामा त्यो घटनाको विरुद्धमा सबै एक ठाउँ हुनुपर्छ। घटना स्वयंमा पक्ष र प्रतिपक्ष भन्ने कुरा हुँदैन र घटनालाई राजनीतिकरण पनि गरिनु हुँदैन, त्यो सरकारको तर्फबाट नि गरिनु हुँदैन र त्यो प्रतिपक्षीयको तर्फबाट नि गरिनु हुँदैन। नेपालको इतिहासलाई नै गिज्याउने गरी, संविधानलाई गिज्याउने गरी, सभ्यतामाथि नै प्रश्न चिन्ह खडा हुने गरी जुन ढङ्गले यो घटना घट्यो, घटिसके पछाडि त्यो घटनालाई छानबिन गरेर दोषीलाई हदैसम्मको कारवाही गर्नका निम्ति के सत्ता पक्ष, के प्रतिपक्ष, के नागरिक समाज, हामी के अभियन्ता, के अधिकारकर्मी, हामी सबै एक ठाउँ हुन पर्दछ। र त्यसका निम्ति नै अघि चाहिँ जनार्दन शर्माको विषयमा जो माननीय मिनबहादुर विश्वकर्माज्यूले पनि उठाउनु भयो, उहाँले चाहिँ त्यो घटनालाई राजनीतिक रङ दिन खोज्नु हो भन्ने ढङ्गले जो विषयवस्तु उठ्यो, उहाँ स्वयं त्यो क्षेत्रको प्रतिनिधि भएको हैसियतले उहाँले आफ्ना विषय राख्न खोज्दै हुनुहुन्थ्यो, त्यो राख्न राम्रोसँग दिएन। र मैले अघि त्यसलाई चाहिँ भन्दै थिएँ कि उहाँले त्यसको छानबिन प्रक्रियामा कुनै कसर बाँकी नराखेर सहयोग गर्छु भन्नुभएको छ। किनकि जनार्दन शर्मा स्वयं पनि एउटा रुकुम जिल्लाको जनप्रतिनिधि हो। हिजो 10 वर्ष जनयुद्धमा दलितको मुक्तिका निम्ति, दलितको अधिकारका निम्ति, उत्पीडित जाति, क्षेत्र, वर्ग, लिङ्ग र समुदायको हकहितलाई स्थापना गर्नका निम्ति हिँडेको। त्यसैले त्यसलाई चाहिँ न त उहाँले राजनीतिकरण गर्न मिल्छ, न त्यसलाई अनावश्यक उछालेर अरूले पनि यो विषयलाई राजनीतिकरण गरिनु हुँदैन। अपराध अपराधै हो। त्यसो भएकोले अपराधलाई अपराधकै रूपमा बुझेर, अपराधकै रूपमा चाहिँ हेरेर राज्यले विद्यमान नियमका आधारमा, संविधानको आधारमा, मौजुदा कानुनको आधारमा त्यस घटनालाई हेरिनु पर्दछ। र आज जसरी एउटा गृह मन्त्रालयले चाहिँ समिति बनाएको छ, 2 हप्ताको म्यान्डेट भनेर माननीय गृहमन्त्रीज्यूले त्यो समितिलाई भनेर भन्नुभएको छ। हामी सबैले आशा गरौँ र हामीले दबाब जागरण र खबरदारी पनि गरौँ कि यस खालको बर्बर घटना फेरि नदोहोरिने गरिकन हामीले यसका कुनै पनि दोषीहरू, चाहे त्यो जुनसुकै दलको छाता ओढेर बसेका हुन्, जुनसुकै पार्टीमा तिनीहरू आबद्ध हुन्, जहाँ उनीहरूको आस्था जहाँसुकै रहोस्, अपराध कसैले गर्छ भने ती अपराधीहरू हुन् र अपराधीले कुनै पनि मानेर मूल्यमा चाहिँ संरक्षण किमार्थ पनि पाउनु हुँदैन। र त्यसका निम्ति नेपाल सरकारले र राज्यका अरू नियमनकारी निकायहरूले हदैसम्मको कारवाही गर्नका निम्ति कुनै कसर बाँकी राख्नु हुँदैन र त्यसका निम्ति को सत्ता पक्ष को प्रतिपक्ष विभाजित हुनु आवश्यक छैन।
हजुर हजुर, म सुनिरहेको छु।
हजुर, कारबाही हुनुपर्छ भनिरहेछौँ होइन, कस्तो कारबाही हुने त अब? एउटा किसिमको आज चाहिँ तपाईँको खोरमा हाल्यो भोलि निकालिदिने एउटा राजनीतिक प्रकृतिको पनि मुद्दाहरू, योभन्दा अगाडि राजनीतिक चलखेल पनि भएकै हुन् होइन?
होइन होइन,
र यो घटनामा चाहिँ यो गम्भीर घटना छ सुनिल सर।
त्यस्तो हुँदैन। मैले के भने, मैले त्यही भएर सुरुमै भनेको थिएँ तपाईँलाई, यो घटनामा संलग्न व्यक्ति को को हुन् भन्ने कुरा मलाई लाग्छ प्रहरीको अनुसन्धानबाट फाइनल हुन्छ। र तिनले कार्य भनेको दुईटा छ, मैले अघि नै भने, एउटा जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी ऐनको विरुद्धको अपराध एउटा, अर्को मान्छेको ज्यान लिनेको अपराध गरेका छन्। त्यसले गर्दा दुईटा मुद्दा चल्छ यिनीहरूको विरुद्ध, दुईटा मुद्दा।
ओके
अहिलेको हाम्रो कानुनमा के भन्दाखेरि एकीकृत कसुर भनेर एउटामा सजाय पाइसकेपछि अर्कोमा सजाय गर्ने व्यवस्था छ भने थप सजाय पनि हुन्छ। त्यसले गर्दा अहिले यो मुद्दामा चाहिँ मैले देखेको त्यो भेदभाव सम्बन्धी ऐनले 3 वर्षसम्म कैदको कुरा गर्छ र यतापट्टि चाहिँ जन्मकैदको कुरा विरुद्धको मुद्दा लग्यो भने त मलाई नमरुन्जेलसम्म कैद हुन सक्ने क्याटेगोरीमा पनि यो जान्छ। तर प्रहरीले अनुसन्धानबाट यसलाई लैजान्छ कसरी? तर यो चाहिँ घटना चाहिँ इन्टेन्सनल हो अथवा मार्नैका लागि गरिएको हो। किन म भन्छु भन्दाखेरि भने ती भाइहरू जो मृतक भए अहिले मरे, उनीहरू त्यो गाउँ छोडेर भागिसकेका थिए, भाग्दै थिए, आफ्नो घरतिर फर्किँदै थिए। यिनलाई लखेटेर मारिएको छ। लखेट्नु आज यसलाई नमारी सिध्याउँदिन भन्ने मनसायका साथ थियो। त्यहाँ उनीहरू आएर घरमा छोरी लैजान खोजे अथवा डिस्टर्ब गरेको थियो भने तिनीहरू त्यहाँबाट भागिसकेपछि छोडिदिनु पर्थ्यो, तर नछोडिकन लखेट्दै जब गइयो मार्ने मनसाय त्यहाँ देखिन्छ। त्यसले गर्दाखेरि यो कम्प्लिटली के देखिन्छ भन्दाखेरि भने आपराधिक घटना देखिन्छ। त्यसले गर्दा यसलाई चाहिँ हामीले फौजदारी अपराध अनुसन्धानको जुन हामी कहाँ मान्य सिद्धान्त छ, जुन अवस्था छ, त्यसबाटै भित्र लानुपर्छ। हेर्नुहोस्, र अघि नै आयोग गठन गर्ने कुराहरूले त एउटा खालको आफ्नो के अरे ओभरसाइट मेकानिजमको रूपमा काम गर्ला, तर यो विशुद्ध प्रहरीले अनुसन्धान गरेर सरकारी वकिलले जिल्ला अदालतमा मुद्दा चलाउने विषय हो। यो विशुद्ध रूपमा फौजदारी कसुर भएको छ। यो कसुर बमोजिमको सजाय प्रतिवादीहरूले पाउनुपर्छ। के का लागि भन्दाखेरि भने एउटा पीडितलाई न्याय दिलाउनको लागि, दोस्रो यस्तो घटना भविष्यमा नदोहोरियोस् भन्नका लागि, अरूलाई सन्देश दिनका लागि पनि। त्यसले गर्दा यो मुद्दा मैले यहाँलाई फौजदारी अनुसन्धान अन्तर्गत यो मुद्दा गयो भने सायद मलाई लाग्छ हामी एउटा निष्कर्षमा पुग्छौँ र पीडितले न्याय पाउन सक्नुहुन्छ।
ओके मिन सर, र जस्तो तपाईँ एउटा जिम्मेवार व्यक्तित्व पनि हो होइन, र विभिन्न समयमा पटक पटक दलित हक अधिकारको लागि लड्दै आउनुभएको योद्धा पनि हो, र यो घटनामा चाहिँ संलग्न व्यक्तित्वहरू लगभग त्यही गाउँमै देखिएकै छन् पात्रहरू, त्यही गाउँकै मान्छेहरू, त्यो इमिडिएटली त्यो तपाईँको विदिन 24 आवरभित्रै यो चाहिँ रिसर्च गर्ने भने, अनुसन्धान अध्ययन गर्ने भने मजाले निष्कर्षमा पुग्न सकिन्छ।
हजुर,
तर यसलाई लेन्दी प्रोसेसमा जान सक्छ। जस्तो अहिले तपाईँको हामीले सुन्यौँ संसद हलमा चाहिँ गृहमन्त्रीज्यूले जवाफ दिँदै गर्दा त्यस हामीले समिति गठन गरेका छौँ भन्नुभएको छ, र कतिको निगरानी गर्नुभएको छ तपाईँले?
अघि सुनिल सरले भनेकै जस्तो गरी समितिले वा संसदीय समितिले वा कुनै आयोगले, छानबिन समितिले गर्ने भनेको अघि उहाँले भने जस्तै ओभरसाइट मेकानिजम हो। यसको हाम्रो पनि आशय के हो भने यो जाने चाहिँ विद्यमान कानुनी प्रक्रियाभित्र, कानुनी व्यवस्था र यसले माग गरेको प्रक्रियाभित्रैबाट नै छानबिन हुने हो, सोही अनुसार अनुसन्धान हुने हो, सोही अनुसार उनीहरूलाई पक्रिनु पर्ने शङ्कास्पद व्यक्तिहरूलाई र अभियुक्तहरूलाई गर्ने हो, ल्याउने हो, अनुसन्धानका लागि थुनामा राखेर कारवाही गर्ने हो। यसमा कुनै राजनीतिक दल, सांसदले, मन्त्रीले, नेताले हस्तक्षेप गर्ने होइन, तर हस्तक्षेप नहोस्, प्रभावित नहोस्, सायद त्यो बन्छ पनि होला। र गृहमन्त्रीजीले दिने जवाफ चाहिँ यो सामान्य प्रक्रियाकै जवाफ हो। उहाँले जवाफ दिनुभएको छ र आजको संसदमा उठेको आवाजले, एक स्वरले राष्ट्रिय स्तरमा संसदले यो विषयलाई आफ्नो विषय बनाएको छ। त्यसैले गर्दा गृहमन्त्री मार्फत सायद जाजरकोट र रुकुमका दुवै जिल्ला प्रहरी कार्यालयमा र जिल्ला प्रशासन कार्यालयमा यसको सन्देश गएको छ। अब हामी आशा गरौँ यसले कानुनी प्रक्रियाको दायाँ बायाँ गर्ने छैन, कानुनी प्रक्रिया बमोजिम अभियुक्तहरूलाई अभियोजन दर्ता हुनेछ र उनलाई कानुनी दायराभित्र ल्याएर कारवाही हुनेछ भन्ने विश्वास गरौँ। अब यहाँले भनेको जस्तो तपाईँहरू के गर्नुहुन्छ भन्ने कुरामा चाहिँ हामी अन्याय र पीडामा परेका मानिसको पक्षमा बोल्ने हौँ। सायद त्यो वकिल भन्नुहोस् अथवा राजनीतिकर्मी भन्नुहोस् अथवा समाजसेवी भन्नुहोस्, हामी अन्यायको पक्षमा अथवा न्यायको पक्षमा, अन्यायको विरुद्धमा आवाज उठाउने भएको हुनाले संसद र सडकमा आवश्यकता अनुसार हामी यी विषयलाई उठाइ नै रहनेछौँ। तर उठाउनुको अर्थ के भने कानुनी प्रक्रियालाई धमिलो बनाउनका लागि, कानुनी प्रक्रियालाई गरालिनका लागि अथवा ढाकछोप गर्नका लागि भन्दा नि त्यसलाई थप सहयोग पुर्याउनका लागि हो। हामी निरन्तर गरिरहन्छौँ।
ओके मिन सर, एउटा अर्को आरोप पनि छ कि दलित अधिकार कर्मीहरू जति पनि पछिल्लो समयमा हक अधिकारका लागि लड्दै आउनु भएको छन्, तपाईँहरूमाथि पनि एउटा शङ्काको दृष्टि हेरिएको छ।
हजुर,
किनभनेदेखि निश्चित समयका लागि त्यो मुद्दा उठान गरिदिने र त्यसपछि यसलाई चाहिँ अलिकति लङ लास्टिङ रूपले यो चाहिँ जो एउटा तत्त्व हाबी भइरहेको छ समाजमा, समाजलाई विखण्डन गर्ने तत्त्व हाबी भइरहेको छ, यसलाई अन्त्य गर्नको लागि एउटा किसिमको गम्भीर समीक्षा र त्यसले चाहिँ एउटा राज्य अन्य अङ्गहरू एक ठाउँमा उभिएर गम्भीर रूपले हुन सक्दैन। कानुन लेखेर व्याख्या गरेर मात्रै त भएन नि सर।
मैले होइन, एसपीजी, मैले तपाईँको प्रश्नको आशय पनि बुझेँ र हामी एउटा व्यवहारिक धरातलमा उभिनु जरुरी छ होइन। हरेक मानिसहरूको विचार, मानिसको जीवन आफैमा गतिशील छ। एकपटक कुनै एउटा घटना घट्छ, त्यति बेला हामीलाई त्यो गम्भीर, पछाडि फेरि अर्को घटना घट्छ, अर्को गम्भीर घटना लाग्छ। निर्मला पन्तको हत्या, बलात्कार र हत्या हुँदा हामीलाई संसार नै चुर्लुममा डुबेको जस्तो लागेको थियो। त्यसका पछाडि फेरि अरू घटना घटे, हामीलाई त्यस्तै लाग्यो होइन। दैलेखमा चाहिँ सेते सुनारको घटना घट्यो, हामीलाई सारा दलित आन्दोलन नै त्यो दिन चाहिँ लज्जित हुनुपर्ने अवस्था भयो। फेरि अस्ति धनकुटामा बलात्कारको केस भयो, त्यहाँ त्यस्तै लाग्यो। पाँच थरको घटना घट्यो, कुम्मायकमा बलात्कारपछि गर्भपतनको घटना घट्यो, त्यसमा पनि त्यस्तै लागेको छ। कपिलवस्तुमा भर्खरै अन्तर्जातीय विवाहको जोडीलाई छुट्याइएको छ, त्यो केटी पक्ष प्रेमिकाले गएर आत्महत्या गरेकी छिन्, त्यो घटना नि त्यस्तै लाग्छ। त्यसैले के हो भने एउटा घटना बोकेर एउटा जुनी काट्ने भन्ने जुन हाम्रो सामाजिक सञ्जालमा एक खालको आदर्शवादी तर्क छ, त्यो तर्क व्यवहारिक तर्क हुन सक्दैन। त्यसो भएको हुनाले यो घटनालाई कानुनी दायराबाट बाहिर अराजक ढङ्गबाट अथवा यसलाई बेवारिसै छोड्ने भनेको होइन। यो मुद्दालाई हामी एउटा टुङ्गोमा पुर्याएर अर्को मुद्दा जे आउँछ त्यसलाई पनि फेरि बोकेर हिँड्नु नै पर्ने हुन्छ। निर्मला पन्तको घटनालाई हामीले लिएर झन्डै संसद पटक पटक अवरोध गऱ्यौँ। अहिले यो कानुनी प्रक्रियामा, अनुसन्धानको प्रक्रियामा छ।
दर्शक महानुभावहरू, होस् नेपाल इन्टरनेसनल बिग डिस्कोर्समा हुनुहुन्छ हामीसँग पूर्व मन्त्री त्यसै गरी माननीय सांसद मिन बहादुर विश्वकर्मा सर र सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता सुनिल पोखरेल सर, त्यसै गरी नेकपाका युवा नेता सुरेन्द्र बस्नेत जी हुनुहुन्छ। र जाजरकोटमा जुन तरिकाको घटना घटेको छ र यसले एउटा किसिमको समाजमा विखण्डन ल्याएको हो कि भन्ने आशंका पर्याप्त रहेको छ र हामी यस्ता किसिमका घटनाहरू हुनु हुँदैन र सरकार र सरकारमा रहेका दलहरू, बाहिर रहेका अपोजिसनमा रहेका दलहरू सबैजना एक ढिक्का भएर यस्ता किसिमका तत्त्वहरू विरुद्ध चाहिँ लड्नुपर्छ। र सुनिल पोखरेल सर, एउटा अहिले जुन यो हामी एकपछि अर्को समस्या झेलिरहेका छौँ होइन, यो बिचमा जुन यो हत्याको घटना भयो र यसमा चाहिँ त्यति नर्मल कुरा देखिन्छ, जस्तो भनेदेखि केटा र केटीको मन मिलेको, केटीले बोलाएको यो घटनामा त त्यो प्रकृतिको छ नि, अपरोध गर्नुपर्ने अवस्था देखिँदैन, बरु त्यहाँ त्यति ठुलो झगडा गर्नै पर्ने पनि त्यो देखिँदैन त्यहाँ सबै कुराहरू हेर्दाखेरि। तर त्यो यहाँ त एकदमै योजनाबद्ध तरिकाले मारिएको भन्ने चाहिँ पुरै हामी धेरै कुराहरू बाहिर आइरहेको छ।
त्यो मैले अघि नै भने भाइहरूलाई लखेटिएको छ, मार्ने आवेशमा आएर तत्काल केही गर्दाखेरि हान्दाखेरि केही भएर मऱ्यो भने एउटा विषय हो।
ओके।
लखेट भनेको चाहिँ नियत बस्छ, त्यो लखेट्दै गएर जहाँ भेट्टाउँछ तिनलाई मार्ने भन्ने गरिएको छ। र त्यसको जरिया के देखिन्छ भन्दाखेरि भने त्यो तल्लो जातको केटा पर्यो, छोरी माथिल्लो जातको परेको छ। मैले मिडियाबाट रिपोर्टिङ पाएको एकचोटि पहिले पनि अलिकति यिनीहरूको बिचमा कुटपिट भएर प्रहरीमा हुजुरसम्म परिसकेको घटना देखिन्छ। त्यसले गर्दाखेरि नियत राखेर गरिएको छ, यिनी आयो भने यिनलाई मार्नुपर्छ भन्ने नियत राखेर गरिएको छ। र त्यसको जरिया के देखिन्छ भन्दाखेरि भने भेदभाव, जातीय भेदभावकै स्थिति देखिन्छ। त्यसले गर्दा मैले भन्न खोजेको, मैले सुरुदेखिकै कुरा उठाएको विषय के छ भन्दाखेरि भने तपाईँले भनेको यहाँ समाज विखण्डनको, यो समाज विखण्डनको विषय पनि होइन। हामीले के गर्यौँ भन्दा हामीलाई के भ्रम थियो भन्दाखेरि भने हामीले कानुन बनायौँ, हामीले संविधान बनायौँ भने समाज त्यही अनुरूपमा जान्छ भन्ने थियो। तर समाज सुध्रेको रहेन रहेछ। समाजले जुन पहिलेदेखि विभेदको चिजलाई बोकेर बसेको छ त्यो यदा अहिले हाम्रो समाजमा विद्यमानै छ। खालि यो के भयो भन्दाखेरि भने घटनाबाट त्यो विषय चाहिँ प्रस्फुटित भएर बाहिर आएको। अब हामीले यस्तो घटना चाहिँ नहोस् भन्नका लागि केही सुधारका कुराहरू, केही हामीले सचेतनाका कार्यहरू गर्नुपर्छ। जस्तै मैले पहिलो निवेदन गर्छु, यो विषयलाई तपाईँले सदाका लागि समाप्त पार्नको लागि शिक्षा नै आधार।
जस्तै इन्डियामा लामो समयदेखि भनौँ
तपाईँले शिक्षाको कुरा उठाउनु भयो, म माननीयज्यूलाई सोध्न चाहन्छु, शिक्षाको कुरा उठाउँदै गर्दा एउटा जो अहिले एउटा दलित, गैर दलित होइन, एउटा उपल्लो अलिकति निच भन्ने एउटा किसिमको जो यो शब्द छ, शब्दावलीले नै हामीलाई तल पारेको हो कि भन्ने लाग्छ कि लाग्दैन? कस्तो भने अहिलेको पिँढीलाई मात्रै होइन, हामी आउने छोराछोरी, हाम्रो सानो बच्चालाई पनि सिकाउँदैछु कि यो क्याटेगोरीको मान्छे, यो चाहिँ वर्गको मान्छे यस्तो हो भनेर क्या व्याख्या गरेर सिकाउँदैछु।
होइन, यसो छ
यसलाई हटाउनुको लागि मलाई लाग्छ जरैबाट उखेल्ने तरिकाले अगाडि बढ्ने कि नबढ्ने, यो तरिकाले एउटा विश्लेषण, समीक्षा।
यो होइन, सुनिल सरले एसबीजी, सुनिल सरले भन्नुभएको कुरा ठिक हो कि मानिसहरूलाई शिक्षित बनाउँदै लगियो भने जातपात छुवाछुत मान्नु हुँदैन, भेदभाव गर्नु हुँदैन, सबै मानिसहरू समान हुन् भन्ने सोच विकास होला भन्ने त्यो सैद्धान्तिक पक्ष अनुमान हो।
हजुर, ओके,
तर व्यवहारिक रूपमा चाहिँ के देखियो भने शिक्षाको स्तर हेर्दा दलितहरूको शैक्षिक स्तर कमजोर छ, गैर दलितहरूको शिक्षा शैक्षिक स्तर माथि छ।
हजुर,
शैक्षिक स्तर माथि हुनेले भेदभाव गरिराखेको अनि शैक्षिक स्तर तल हुनेले त्यो सही राखेको अवस्था छ। त्यसो भएको हुनाले शिक्षा मात्रै सबै कुरा होइन, तर शिक्षा पनि केही चाहिँ हो। अब यहाँ देख्दाखेरि क्याम्पस प्रमुखले भेदभाव गरेको, अस्ति काठमाडौँको दिपा नेपालीको घटना हेर्नुहुन्छ भने गृह मन्त्रालयको सरकारी कर्मचारीले आफ्नो घरमा दलित भनेर भाडामा नदिएर अहिले तिनी चाहिँ तारिक बोकिराखेको अवस्था छ। त्यसो भएको हुनाले शिक्षा चाहिँ कस्तो भन्दाखेरि शिक्षा व्यवहारिक शिक्षाको रूपमा दलित समुदायलाई शिक्षा दिएर होइन कि त्यो पीडक समुदायलाई, पीडक वर्गलाई शिक्षा दिनुपर्ने आवश्यक छ। तर मात्रै अहिलेको हाम्रो चलन चल्तीको शिक्षाले हुँदैन। अब यसमा मात्रै मलाई लागेको चाहिँ के हो भने कानुनी व्यवस्थालाई कडाभन्दा कडा कारवाही गर्यो भने यो न्यूनीकरण हुन्छ। एसबीजीले भने जस्तै गरी यो शून्यमा झर्ने, यसले चाहिँ सधैँका लागि उन्मूलन हुने कुरा होइन। यो जातीय भेदभाव, छुवाछुत, चोरी, डकैती, चेलीबेटी बेचबिखन, लागु औषध जस्ता यी जघन्य अपराधका प्रकृतिहरू चाहिँ संसारमा कुनै न कुनै बेला उठ्छ, कुनै न कुनै बेला अन्त्य हुन्छ। त्यसो भएको हुनाले यसलाई न्यूनीकरण सरकारले नियन्त्रण गर्ने हो, न्यूनीकरण गर्ने हो, त्यसका लागि कानुनी सहायता लिने हो, कानुनको आधार लिने हो। अहिले हामीसँग संविधान छ, कानुन छ, त्यो कानुन र संविधानको चाहिँ कडा कार्यान्वयन गर्नका लागि सरकारले आफ्नो क्षमता देखायो भने, आफ्नो तटस्थता देखायो भने शिक्षा खासै ठुलो कुरा होइन। शिक्षा त शिक्षितले भेदभाव गरिरहेको छ, यहाँ अशिक्षितले सही राखेको अवस्था हो। त्यसैले शिक्षा नै मूल कुरा हो भन्ने बुझाइ पनि अहिले चाहिँ अपर्याप्त भएको छ।
ओके सुनिल सर, तपाईँले समय माग्दै।
म भन्न भनेको कलेजको डिग्री भन्न खोज्या होइन, हुनु र विवेकी हुनु फरक चिज हो। डिग्री नै न एसएलसी पासै नगरेको मान्छे पनि एमए पास गरेको मान्छेभन्दा विवेकी हुन सक्छ। मैले विवेकको कुरा गरे हो। हामीले समतामूलक समाजको निर्माणको कुरा के लागि गरायौँ भन्दाखेरि भने पिएचडी गरेको मान्छेबाट समतामूलक समाजको निर्माण नहुन सक्छ, तर एउटा एसएलसी पनि नपास गरेको मान्छेसँग विवेक हुन सक्छ। जस्तै भनौँ न तपाईँको हामी कहाँ छोडिदिनुहोस् न, अमेरिकालाई हामीले सबभन्दा विकसित मुलुक मान्छौँ नि, तर त्यहाँ पनि काला र गोराको बिचको विभेद आजको दिनमा पनि छ। त्यहाँ काला जातिका मान्छेहरूले अझै पनि त्यो विभेदबाट वञ्चित हुन सकेका छैनन्, उन्मूलन हुन सकेका। मैले भन्न खोजेको शिक्षा चाहिँ के थियो भन्दाखेरि भने त्यो कलेजको डिग्रीवाला अथवा पिएचडीवाला एमएवाला शिक्षा होइन कि यो चिज चाहिँ विभेद गर्नुहुन्न। त्यो बोथ साइडमा मैले भनेको अझै त्यो विभेद त के भएको छ भन्दाखेरि भने गैर दलितले गरेका छन्, त्यो त त्यसबाट पीडित छन् बिचराहरू। दलितहरू गैर दलितलाई त्यो कुराको शिक्षा दिनु पर्यो। यो भेदभाव र विभेद गर्नुहुन्न, मान्छे मान्छे हो भन्ने खालको शिक्षा, डिग्रीको शिक्षाको कुरा गरेको थिएन। र साथसाथै मैले के भनेको थिएँ भन्दाखेरि भने अवसरहरूको विषय पनि भन्छ। जस्तै हामीले लामो विषय चाहिँ त्यही अघि नै मान्य मन्त्रीज्यूले भने त्यो डिग्रीवाला शिक्षाको कुरा गरे होइन, मैले त्यो शिक्षाको कुरा गरे हुँ जहाँ मान्छेको बिचमा विभेद नगर्ने खालको मान्छेसँग विवेक आओस् भन्न खोजेको हो।
ओके, र सुरेन्द्रजी, जस्तो तपाईँको विभिन्न समयमा म भाषण सुन्छु होइन, इन्टरभ्यू पनि जानुहुन्छ र 10 वर्ष जनयुद्धका कुरा गर्नुहुन्छ, 62 63को त्यसपछिका आन्दोलनहरू मधेस होइन, विभिन्न वर्गका, र के हामीले जति पनि एउटा सङ्घर्षहरू गऱ्यौँ त्यसको रिजल्ट यही हो?
अवश्य पनि एसबीजी, वास्तवमा आज हामी जुन अवस्थामा छौँ त्यो पक्कै सन्तोषजनक अझै पनि छैन। तर यसको अर्थ यो पनि होइन कि हिजो जुन अवस्था थियो आज त्यही अवस्था छ, यो पनि सत्य होइन। हिजो राणा शासनको बेलामा त कानुनमै लेखेर, विधानमै लेखेर छुत र अछुतको बिचमा एउटा ठुलो खाडल कोरेर राज्यले, राज्य सत्ताले औपचारिक हिसाबले घोषणा गरेरै उत्पीडित जाति क्षेत्रलाई, दलितहरूलाई र अन्य विभिन्न प्रकारका जात जातिहरूलाई दमन गर्ने, राज्यले तोकेका खास खास जातिलाई राज्यका सेवा सुविधा र अवसरहरू दिने र अन्यलाई नदिने प्रकारको एउटा चाहिँ बडो जटिल र बर्बर अवस्था पनि हामीले बेहोर्दै आयौँ। यो एउटा सभ्यता विकासको क्रममा हामी निरन्तर अगाडि बढिरहेका छौँ। पञ्चायत कालमा पनि प्रत्यक्ष वा अप्रत्यक्ष ढङ्गले त्यस खालका विभेदकारी चाहिँ चिजहरू थिए नै र पछिल्लो चरणमा एउटा चाहिँ 10 वर्ष जनयुद्ध भयो, त्यसै गरिकन ऐतिहासिक जनआन्दोलन भयो। त्यति बेला दलित उठ्यो, मधेसी जुट्यो, जनजाति जुर्मुरायो, मुलुकका सबै जाति क्षेत्र वर्ग लिङ्गका मानिसहरू आफ्नो अधिकार प्राप्तिको निम्ति उठे र नेपालको इतिहासमा पहिलोचोटि नेपाली जनताले आफ्नो संविधान आफै जारी गरे। र हामी नेपाली जनता यो इतिहासमा राजा महाराजाहरूले बक्सेका संविधान मात्रै हामी व्यवहारमा अभिशप्त थियौँ, तर यो पछिल्लो संविधान सभाको मार्फतबाट जुन संविधान जारी हो, नेपाली जनताले आफ्नो संविधान आफै जारी गरेको अवस्था रह्यो। यसैले गर्दाखेरि हिजोभन्दा पक्कै पनि हामी धेरै सुधारको अवस्थामा छौँ। छुवाछुतको कुराहरू धेरै हदसम्म अन्त्य भएको अवस्था छ, तर अझै पनि त्यसका अवशेषहरू, त्यसका चाहिँ झिल्काहरू, त्यसका चाहिँ छिटा बाछिटाहरू बेला बेला प्रकट हुने गर्दछन्। जसरी अहिले रुकुमको घटना देखियो, अघि मिनबहादुर विश्वकर्मा माननीयज्यूले जो कतिपय श्रृङ्खलाबद्ध विषय राख्नुभयो, यस्ता खालका घटनाहरू विभिन्न रूपमा पनि अझै देखिँदैछन्। त्यसैले मैले भन्न खोजेको कुरा कहाँ हो भने अवश्य पनि हिजोको भन्दा हामी एउटा सुधारको प्रगतिको अवस्थामा छौँ, तर अझै पनि त्यो जागरणको झन्डा, त्यो जागरणको ध्वजा चाहिँ सबैतिर गाउँ बस्तीहरूमा पुग्न सकेको छैन। सबभन्दा मूल कुरा त मैले कहाँनिर एउटा समस्याको जड देख्ने गर्दछु भने बडो हास्यास्पद र लज्जास्पद रूपमा समाजका कतिपय, म सबैलाई त्यो भन्न चाहन्न, अगुवाहरू, त्यो राजनीतिक दलकै नेतृत्वमा भन्नुहोस्, त्यो विभिन्न सामाजिक सङ्घ संस्थाका अगुवाहरू भन्नुहोस्, एक प्रकारले समाजका अगुवा भनिएका मान्छेहरूकै दिमागमा पनि अहिले चाहिँ एक हदसम्मको चाहिँ छुवाछुतको चाहिँ भाव रहेको छ। हो, संविधानले, कानुनले, नीतिले त छुवाछुत मुक्त राष्ट्र घोषणा गरि नै सक्यो। अब त्यो असाध्यै ठुलो दण्डनीय अपराधको रूपमा हामीले त्यसलाई उल्लेख गरि नै सकेका छौँ, तर व्यवहारमा पुग्दा चाहिँ समाजका अगुवाहरूमा पनि काहीँ न काहीँ त्यस प्रकारको चाहिँ अवशेषहरू यदा कदा देखिने गर्दछ। त्यो चाहिँ एउटा ठुलो समस्याको विषय हो। र मैले अन्तिममा के भन्न चाहन्छु एचबीजी भने, दलितको विषयमा दलितलाई चाहिँ दमन हुँदै गर्दा, शोषण हुँदै गर्दा, भेदभावमा यस खालका घटना घटाइँदै गर्दा त्यो कुरा गैर दलितहरूलाई दुख्ने कि नदुख्ने, मधेसीको अधिकार कुण्ठित हुँदै गर्दा गैर मधेसीहरूलाई त्यसले बिजाउने कि नबिजाउने, आज संसदमा दलितको विषय उठ्दै गर्दा के दलित समुदायबाट प्रतिनिधित्व गर्ने माननीय ज्यूहरूको मात्रै त्यो चासोको विषय हो कि सिङ्गो संसदको चासोको विषय हो? दलितका विषयमा सबै समुदायले मात्रै यसलाई राजनीतिक दलसँग बाँडेर हेर्नुभन्दा पनि समुदायगत हिसाबले गैर दलितहरूले पनि यसलाई उत्तिकै एजेन्डा बनाउन सक्नुपर्दछ। मधेसीको कुरा पहाडीले उठाउन सक्नुपर्छ, दलितको कुरा एउटा ब्राह्मण समुदायले उठाउन सक्नुपर्दछ, तब मात्र यो विषयले चाहिँ एउटा प्रमुखता पाउँछ। किनभने राजनीतिक दलहरूले आफ्नो घोषणापत्रमा सार्वजनिक प्रतिबद्धतामा त त्यो प्रति जनाएकै छन्, तर त्यसलाई खरो रूपमा व्यवहारमा कार्यान्वयन गर्ने हिसाबमा एचबीजी व्यवहारको कसीमा चाहिँ खरो रूपले समाजका अगुवाहरू उत्रिन जरुरी छ।
Thank you, thank you Sunil. ओके, र सुनिल सर, यो जुन छ एक्सन ओरिएन्टेड भएन होइन, अब अलिक हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ, जाँदा जाँदै बताइदिनुहोस्, जस्तो अब कानुन छ हामीसँग तर त्यो लागू भएन, त्यसको चाहिँ कार्यान्वयन सही ठाउँ र स्थानमा भएन भने त्यसको अर्थ पनि रहन्न होइन, र कसरी चाहिँ उ गर्नुपर्छ, यसलाई चाहिँ हामीले लागू गर्नुपर्छ?
अघि नै भने मैले, जुन भेदभाव गर्नु हुँदैन र भेदभाव गरेको दण्डनीय छ, कसुर हो।
हजुर।
जस्तै संविधान पढिदिनुहोस् तपाईँले, हक अधिकारको कुरा। हामीसँग जातीय छुवाछुत तथा भेदभाव सम्बन्धी विरुद्धको कसुर सम्बन्धी ऐन छ। त्यसले भेदभाव गर्ने विषयलाई, जातीय छुवाछुत गर्ने विषयलाई फौजदारी कसुर मान्छ र त्यसमा दण्ड र सजायको व्यवस्था गरेको छ। त्यो कुरा चाहिँ हामीले कार्यान्वयनको तहमा लैजान सकेनौँ। जस्तै हामीले धेरै विषयमा छलफल गर्दा यस्तो मुद्दाहरूमा पनि कहिलेकाहीँ हाम्रो अदालतहरू पनि चुकिदिन्छ। हेर्नुहोस्, कैद र जरिमाना, कैद वा जरिमाना भन्ने छ, केही 100, 200, 4000, 5000 जरिमाना मात्रै गरेर छाडिदिन्छ, कैद गर्दैन। यो मुद्दा कस्तो खालको छ भने 3 वर्षसम्म बढी कैद हुने मुद्दा भएको हुनाले थुनामा नराखेर मुद्दाको प्रत्यक्ष हुने मुद्दा हो भइदिन्छ। यो थुनामा मान्छे नबस्नुपर्ने। अनि पछि गएर के हुन्छ भन्दाखेरि पनि कैद वा जरिमाना भनिदिएको छ, जरिमाना मात्रै गरे पनि पुगिहाल्छ, न्यायको मकसद पुग्छ। त्यसले गर्दा आजसम्मको रेकर्ड तपाईँले हेर्नुभयो नेपालको न्यायपालिकाको हो भने यो भेदभाव सम्बन्धी कसुरमा कैद भएको रेकर्ड पाइँदैन, खालि जरिमाना हुन्छ, या त प्रतिवादीले सफाइ पाउँछ या त केही सय रुपियाँ जरिमाना हुन्छ। सो के देखिन्छ भन्दाखेरि भने कानुन कार्यान्वयन गर्ने कुरा चाहिँ अदालतको अथवा सरकारी वकिलको अथवा प्रहरीको हुन्छ, त्यो पाटोमा अलिकति ल्याप्सेस देखिन्छ। साथसाथै हामीले यो ऐनको व्यवस्था यस्तो छ, तिमीले दलितलाई चुलो छुन दिएनौ अथवा कुनै ट्याग लगाएर तिमीले भन्यौ भने यो चाहिँ फौजदारी अपराधजन्य कसुर हो भन्ने कुराको हामीले अलिकति बढी कार्यान्वयनको हिसाबमा चाहिँ जान सक्यौँ भने सायद मलाई लाग्छ त्यसलाई घटाउन सकिन्छ। मान्यजीसँग म केमा सहमत हुन्छु भने निर्मूल यस्तो हुँदैन, किनभने समाजमा यो कतिपय विषय त नजानेर होइन नि, जानी जानी गरिन्छ, थाहा छ विभेद गर्न हुन्न फेरि पनि गरिन्छ, त्यो खालको माइन्ड।
ओके ओके माननीयज्यू, अब जाँदा जाँदै बताइदिनुहोस्, पीडितले चाहिँ कहिलेसम्म न्याय पाउँछन् र यो केस अहिले मात्रै नभएर आगामी दिनहरूमा पनि यस्ता किसिमका घटनाहरू नघटोस् भन्नको लागि कसरी अगाडि बढ्ने, होइन?
तर त्यसलाई चाहिँ हामी
अलि जाँदा जाँदै जिस्ट कुरा बताइदिनुहोस्। हजुर।
एसबीजी, त्यसलाई 1 2 3 गरेर सठिक रूपले भन्न सकिन्छ। यो समाजमा यो पृथ्वी रहेसम्म, मानव जाति रहेसम्म, लोपपाप रहेसम्म, तेरो मेरो भएसम्म अपराध होइन। त्यसो भएको हुनाले हामीले कानुन बनाएर सामाजिक जागरण चेतना फैलाएर यसलाई नियन्त्रण र न्यूनीकरण गर्ने हो। आजको घटनामा, यस्तै प्रकृतिका घटनामा मलाई लाग्छ अब अहिले राजनीतिकरण होला कि राजनीतिक दबाव प्रभाव र सामाजिक पहुँचका आधारले पीडितले न्याय नपाउला कि भनेर हामीले समाजका अगुवाहरू, राजनीतिक कर्मीहरू, समाजसेवीहरू, अधिवक्ता, अभियन्ताहरूले यसलाई चिच्याएका हौँ, आवाज उठाएका हौँ। र अब यसले ठिक ट्र्याकमा जिल्ला प्रहरी कार्यालयले, जिल्ला न्यायाधिवक्ताले यसलाई एउटा चाहिँ मुद्दाको रूप बनाएर अभियोजन दर्ता गरेर अदालत प्रवेश गरिसकेपछि स्वाभाविक हिसाबले उनीहरूलाई कानुनी दायरामा ल्याउँछ नै। अघि चाहिँ सुनिल सरले भनेकै जस्तो गरी कहिलेकाहीँ प्रहरीले र राजनीतिक कर्मीहरूको मिलेमतोमा गम्भीर प्रकृतिका मुद्दालाई पनि हलुका बनाएर कम सजाय कम जरिवाना हुने खालको बनाएर लगिदिन्छन् कि भन्ने चिन्ताले नै हामीले आज चिच्याएका हौँ, हामीले कराएका हौँ। त्यसैले अब यो अदालत प्रवेश नगरुन्जेलसम्म हामी यसको पहरेदारी गर्छौँ, खबरदारी गर्छौँ, हामी जागरुक भएर बस्छौँ, सबैलाई सरोकारवालाहरूलाई हामी एकदम आह्वान गरिरहन्छौँ र यसलाई छिटोभन्दा छिटो अभियोजन दर्ता गरेर कानुनी कठघरामा अपराधीहरूलाई, अभियुक्तहरूलाई लैजाने कुरामा हामी क्रियाशील रहन्छौँ। सकभर अब कहिले हुन्छ भन्ने कुरा भएन, छिटो गरोस् भन्ने कुरा हाम्रो माग हो।
ओके, र सुरेन्द्रजी जाँदा जाँदै
हजुर,
के भन्न चाहनुहोस्?
निश्चितै रूपमा नेपाल सरकारले यो घटनालाई अत्यन्तै गम्भीरतापूर्वक लिनुपर्छ र अघि सुनिल सरले मान्यज्यूले भने जस्तै कानुनका धाराहरू, ऐनका प्रावधानहरू आकर्षित भएर त्यसले आफ्नो नियमित प्रक्रियामा त्यो अगाडि बढ्नुपर्छ। र आजको दिनमा नेपाल सरकारले, नेपालका राजनीतिक दलले, नेपालका सबै सङ्घ संस्थादेखि लिएर अधिकार कर्मीहरूले नेपाल एउटा छुवाछुत मुक्त राष्ट्र हो भन्ने कुरा हामीले फेरि पनि पुनर्प्रमाणित गर्न जरुरी भएको छ। आज हामीले संविधानमा छुवाछुत विरुद्धको जो मौलिक हक हामीले लडेर स्थापना गरेका छौँ त्यसलाई व्यवहारत कार्यान्वयन गर्नका निम्ति सबै खरो रूपमा उत्रिन जरुरी छ। र यो घटनालाई दुधको दुध पानीको पानी बनाएर छानबिन गरेर चाहिँ यस प्रकारका अपराधी तत्त्वहरूलाई दुनियाँका सामु नाङ्गे झार पारेर कानुनको कठघरामा उभियाएर हदैसम्मको कारवाही दिलाउनका निम्ति सबै एक ठाउँमा भएर एक ढिक्का भएर अगाडि बढ्न जरुरी छ। यो घटनाको छानबिनलाई काहीँ कतैबाट चाहिँ कुनै प्रकारको चाहिँ राजनीतिक रूप दिइनु हुँदैन, प्रभावित गरिनु हुँदैन र संसदले पनि त्यसको खबरदारी गरिरहेकै छ। सरकारले छानबिन समिति बनाएको छ र त्यसको चाहिँ चाँडोभन्दा चाँडो प्रतिवेदन ल्याएर चाहिँ यो घटनाको बारेमा मात्रै सत्य तथ्य अगाडि ल्याउने होइन कि आगामी दिनमा यस प्रकारका घटनाहरू घटाउनमा कल्पना पनि गर्न नसकुन् भन्ने प्रकारको एउटा नजिर स्थापना हुने गरी चाहिँ सबै, चाहे त्यो सङ्घीय सरकार होस्, चाहे त्यो प्रदेश सरकार होस्, स्थानीय तहको सरकार होस् देखि लिएर न्यायपालिकाले पनि आफ्नो भूमिकालाई अदा गर्ने नै छ र यस प्रकारको बर्बर घटना आगामी दिनमा नघटोस् भन्नका निम्ति यो एउटा कोसे ढुङ्गा बन्ने गरी नै यसलाई त्यस ढङ्गको, त्यस तहको, त्यस मात्राको गम्भीरताका साथ सबैले लिन जरुरी छ। विशेषतः त्यसको नेतृत्व सरकारले गर्नुपर्छ। फेरि सरकारको कुरो गर्दै गर्दा कानुनी जो प्रक्रियाको कुरा अघि सुनिल सरले भन्नुभएको छ, त्यसलाई पनि एउटा नियमित रूपमा आफ्नो प्रक्रियाबाट, आफ्नो गतिबाट चाहिँ अगाडि बढ्न दिनु पर्दछ र आगामी दिनमा नघटुन् भन्नका निम्ति चाहिँ हामी सबैको साझा प्रतिबद्धता फेरि एकचोटि आउन जरुरी छ।
ओके, thank you. दर्शक महानुभावहरू, आजको यो इन्टरनेसनल बिग डिस्कोर्स कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ र त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र sbtamrakar.voicenepal@gmail.com मा पठाउन नबिर्सनुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आजको बहसमा हुनुहुन्थ्यो र माननीय नेपाली काङ्ग्रेसका प्रभावशाली नेता मिन बहादुर विश्वकर्मा सर र त्यसै गरी नेकपाका युवा नेता सुरेन्द्र बस्नेतजी र वरिष्ठ अधिवक्ता चाहिँ सुनिल पोखरेल सर। र सबैलाई म धेरै धेरै धन्यवाद दिँदै म एसबी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।